नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले लगातार दोस्रो पटक ICC digital fan engagement of the year award प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानलाई आइसिसी ग्लोबल अवार्ड अन्तर्गत digital fan engagement of the year award प्रदान गरेको हो। सिङ्गापुरमा भएको आइसिसीको वार्षिक सम्मेलनमा आइसिसीका अध्यक्ष जय शाहले क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई अवार्ड प्रदान गरेका हुन्। क्यानले गत वर्ष पनि यो अवार्ड जितेको थियो। नेपाल एसिया क्षेत्रको विजेता भएर ग्लोबल अवार्डका लागि छनौटमा परेको थियो। अफ्रिकाबाट नामिबिया, अमेरिकाबाट बर्मुडा र पूर्व एसिया प्यासिफिकबाट इन्डोनेसिया ग्लोबल छनौटमा परेका थिए। आइसिसीले नेपाली फ्यानहरू इन्टरनेटमा निकै सक्रिय भएको र मैदानमा पनि नेपाली समर्थकहरूको राम्रो उपस्थिति रहने भएको भन्दै प्रशंसा गरेको छ। सम्मेलनमा क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काले नेपालको क्रिकेट यात्रा र भविष्यबारे प्रस्तुति दिएका थिए। उनले महिला क्रिकेटलाई प्राथमिकता, संरचनागत सुधार, टेस्ट टोली बन्ने लक्ष्य र नेपाल प्रिमियर लिगको सफलताको चर्चा गरेका थिए। श्रीलङ्काको कोलम्बोमा यही भदौ 30 गतेदेखि असोज 11 गतेसम्म आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिप 2025 को आधिकारिक ड्र सार्वजनिक भएको छ। नेपाल प्रतियोगिताको समूह एमा रहेको छ। प्रतियोगितामा सहभागी 7 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। ड्र अनुसार नेपाल समूह एमा परेको छ। यस समूहमा नेपालले आयोजक श्रीलङ्का र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। समूह एमा 3 टोली रहेका छन्। हरेक समूह बीमा भारत, पाकिस्तान, भुटान र मालदिप्स रहेका छन्। यो समूहमा भने 4 टोली रहेका छन्। यो प्रतियोगिता दक्षिण एसियाली क्षेत्रमा उमेर समूहको फुटबल प्रतिभाको विकास तथा प्रतिस्पर्धात्मक क्षमताको परीक्षण गर्ने प्रमुख प्लेटफर्म मानिन्छ। साफले अन्डर 17, अन्डर 16 र अन्डर 15 लाई एकै प्रतियोगिताका रूपमा आयोजना गर्ने गरेको छ। तर नेपालले अहिलेसम्म यी तीनै उमेर समूहको प्रतियोगिता जित्न सकेको छैन। ढाकाको वसुन्धरा किङ्स अरिनामा सोमबार नेपाल ऐतिहासिक उपाधि जित्ने लक्ष्यमा हुँदा बङ्गलादेशलाई उपाधि रक्षा गर्नुपर्ने चुनौती छ। पहिलो पटक साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपाधि जित्न नेपाललाई सोमबारको खेल जित्नै पर्ने दबाव छ, जबकि बङ्गलादेश बराबरी गरे पनि च्याम्पियन बन्न सक्छ। नेपाल प्रतियोगितामा हालसम्म सर्वाधिक 30 गोल गरिसकेको नेपाल लिग चरणमा बेहोरेको हारको जवाफ मैदानमै फर्काउन प्रतिबद्ध देखिन्छ। दक्षिण एसियाको उदयमान र प्रभावशाली टोली बङ्गलादेशलाई घरेलु समर्थकको साथ रहनेछ।
साफको अन्डर 20 महिला च्याम्पियनसिप अन्तर्गत सोमबारको भिडन्त औपचारिक रूपमा फाइनल नभए पनि त्यसको रोमाञ्चकता, तनाव र महत्त्व कुनै फाइनलभन्दा कम हुने छैन। कारण हो त्यो खेल जिते नेपाल पहिलो पटक साफ महिला फुटबलको कुनै पनि उमेर समूहमा पहिलो पटक च्याम्पियन बन्नेछ। बङ्गलादेशलाई उपाधि रक्षा गर्न बराबरी नतिजा पनि पर्याप्त हुनेछ। लिग चरणको पहिलो भेटमा अतिरिक्त समयको अन्तिम सेकेन्डमा गोल बेहोरेपछि नेपालले 3-2 को हार बेहोरेको थियो। त्यो हारले नेपाली युवा टोलीलाई केही पीडा दिएको थियो, तर त्यो खेल बङ्गलादेशका लागि पनि सहज थिएन। प्रतियोगिताभर सहज जित निकालेको टिमले नेपाल विरुद्ध पाएको त्यो जित नै सबैभन्दा कठिन थियो। नेपालले प्रतियोगितामा अहिलेसम्म 30 गोल गरिसकेको छ, जुन यो संस्करणको सर्वाधिक हो, जसमा पूर्णिमा राईले 10 र मिना देउबाले 7 गोल गरिसकेका छन्। बङ्गलादेशका लागि सगोरिका, शान्ति मर्द र तृष्णा रानीले समान 4-4 गोल गरेका छन्। नेपालका लागि सोमबारको खेलमा बराबरीको कुनै अर्थ हुने छैन। हेड टु हेड नतिजा हेर्ने नियम लागू भएकाले नेपालले उपाधिका लागि जित निकाल्नै पर्नेछ। बराबरी भए बङ्गलादेशले उपाधि पक्का गर्नेछ। उसले यसअघि 4 पटक साफको उमेर समूहको महिला च्याम्पियनसिप जितिसकेको छ। एसियन कपमा छनौट हुन नसकेपछि नेपालका लागि 2027 को फिफा महिला विश्वकप खेल्ने बाटो समेत बन्द भइसकेको छ। अब 2031 को विश्वकपका लागि केन्द्रित भएको नेपाली राष्ट्रिय महिला फुटबलको भविष्य भनेको यसै टिमका खेलाडी हुन्। त्यसकारण यो टोलीले बङ्गलादेश विरुद्ध ऐतिहासिक प्रदर्शन गर्नुपर्नेछ। उनीहरूका लागि यो महिला फुटबलको गौरव पुनर्लेखनको अवसर हो।
एन्फा अन्डर 16 युथ लिग अन्तर्गत आज बिहान भएको खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबले हिमालयन शेर्पा क्लबलाई 2-0 गोलले हराएको छ। सादो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफ विजयी भएको हो।
एपीएफलाई जित दिलाउन पूजन ढकालले पहिलो हाफमा र आदर्श लामिछानेले दोस्रो हाफमा गोल गरेका थिए। यो जितसँगै एपीएफले 6 खेलबाट 9 अङ्क बनाएको छ। पराजित हिमालयन शेर्पाको 6 खेलबाट 8 अङ्क छ। आज भएको दोस्रो खेलमा सङ्कटा क्लबले मनाङ मर्स्याङदी क्लबलाई 2-0ले हराएको छ। खेलको 33औं मिनटमा राहुल लुहारले रातो कार्ड बेहोरेपछि मनाङ 10 खेलाडीमा समेटिएको थियो। 55औं मिनटमा नरबहादुर तिरुवाले सङ्कटालाई अग्रता दिलाए। प्रज्वल कुमार लुम्रेले अर्को गोल थपेपछि सङ्कटाले 2-0को जित हात पार्यो। जितसँगै सङ्कटाको 15 अङ्क भएको छ भने मनाङको 11 अङ्क छ। आजै भएको तेस्रो खेलमा प्लानिङ बोइज क्लबले त्रिभुवन आर्मी क्लबलाई 2-1ले हराएको छ। प्लानिङका लागि खेलको 9औं मिनटमा रवि लुङ्गेली मगरले गोल गरे। 23औं मिनटमा आर्मीका लागि निरज अधिकारीले बराबरी गोल फर्काएका थिए। 30औं मिनटमा आशिक सान्त्याङले गोल गरेपछि प्लानिङले फेरि अग्रता बनाएको थियो। यो नै खेलको अन्तिम नतिजा बन्यो। प्लानिङ बोइजले 6 खेलबाट 6 अङ्क बनाएको छ। लाखे जात्रा पर्वका अवसरमा ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिता साउन 24 देखि 31 गतेसम्म आयोजना हुने भएको छ। आयोजकले आज पत्रकार सम्मेलन गर्दै तेस्रो संस्करणको ताप्लेजुङ गोल्ड कपबारे जानकारी दिलाएका हुन्। ताप्लेजुङ सदरमुकाम फिदिङ स्थित भानुजन माविको मैदानमा खेलिने प्रतियोगितामा आयोजकको तर्फबाट ताप्लेजुङको तल्ले लोक स्पोर्ट्स क्लब सहित पाँचथरको फिदिङ स्पोर्ट क्लब, झापाको रेड स्टार फुटबल क्लब, सुनसरीको the young brother club सहित मध्य प्रदेशबाट सिराहाको सहलेस युवा क्लब, बागमतीबाट काठमाडौँको चर्च बोइज, गण्डकीबाट पोखराको सहारा क्लब र भारत सिक्किमको लेजेन्ड फुटबल एकाडेमी सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले 7,02,082 र उपविजेताले 3,50,082 रुपैयाँ सहित ट्रफी, पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।